तपाईले प्रदेश निजामती सेवा अन्तर्गत स्थानीय निजामती सेवा अन्तर्गत सहायक स्तर चौथो तहको लागि अप्राविधिक प्राविधिक पदको विज्ञापन खुलाएको छ। खुल्ला तथा समावेशी लुम्बिनी प्रदेशको रहेको छ। यो धेरै सिट सङ्ख्यामा विज्ञापन खुलाएको छ। देख्न सक्नुहुन्छ लुम्बिनी प्रदेशले धेरै सिट सङ्ख्यामा यहाँ विज्ञापन खुलाएको छ लुम्बिनी प्रदेशको। यसको अनलाइन फारम कसरी भर्न सक्छ यसको भिडियो मेरो च्यानलमा छिट्टै आउनेछ। तपाईले च्यानललाई सब्सक्राइब, त्यससँगै तपाईले बेल आइकनलाई पनि प्रेस गर्न साथै फेसबुकबाट हेर्नुहुन्छ फेसबुक र टिकटक पनि फलो गर्न सक्नुहुन्छ। अब देख्न सक्नुहुन्छ यहाँ सबभन्दा बढी यहाँ प्रशासनतर्फमा देख्न सक्नुहुन्छ खुल्लामा यहाँ सबभन्दा देख्न प्रदेश प्रशासन, सामान्य लेखा, सामान्य यहाँ स्थानीय लेखा सबभन्दा बढी स्थानीय प्रशासन सामान्य प्रशासनमा 64वटा सिट सङ्ख्या खुला आएको छ। त्यस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ 5वटा, 4वटा र 3वटा। त्यस्तै तपाईँले स्थानीय प्रशासनमा यहाँ देख्न सक्नुहुन्छ यसमा तपाईँको प्रदेश सेवाभन्दा पनि स्थानीयतर्फ सबभन्दा बढी खुलाएको छ। यसमा हेर्न सक्नुहुन्छ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक 1, अपाङ्गता भएका व्यक्ति महिला 1, होइन अपाङ्गता भएका पुरुष 1, त्यस्तै विपन्न खस आर्य महिला यहाँ रहेको छ 1 2 1, विपन्न खस आर्य 1, त्यस्तै मुस्लिम महिला 2 1, पुरुष मुस्लिम पुरुष यहाँ रहेको छ 2, थारू महिला 5 1, त्यस्तै थारू पुरुष 4, त्यस्तै खस आर्य महिला यहाँ रहेको छ 1 9 1, त्यस्तै तपाईँको दलित महिला 5 1 रहेको छ। यो सँगै यहाँ दलित पुरुष रहेको छ यहाँ 4 1, होइन मधेसी महिला 5 1 रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो सब स्थानीयको हो। स्थानीयमा अलिकति बढी खुलाएको छ प्रदेशभन्दा स्थानीयमा। र यहाँ मधेसी पुरुषमा पनि 1 5, त्यस्तै आदिवासी महिलामा यहाँ रहेको छ 6 1 6 अनि 1, त्यस्तै पुरुषमा 1 5। अब तपाईँको यहाँ इन्जिनियर सेवातर्फ देख्न सक्नुहुन्छ खानेपानी तथा सरसफाइ टेक्निसियनको समूहमा। अब यसको खुल्लामा यिनै 1 3 खस आर्यम यहाँ यसरी रहेको छ। महिलामा पनि 1 1। स्टारको मतलब यहाँ बुझ्न सक्नुहुन्छ यो स्टार स्टार दिएको छ। यो गत सालको होइन, यो क्लस्टरमा यो खण्डमा होइन विज्ञापन मतलब पदपूर्ति हुन नसकेको यहाँ स्टार दिएको छ। त्यस्तै अब तपाईँको यहाँ आदिवासी महिलामा 1 1 छ। त्यस्तै अमिनमा देख्न सक्नुहुन्छ अमिनमा खुल्लामा 4, त्यसमा अरू विभिन्न क्लस्टरमा एउटा एउटा छ। त्यस्तै अब यहाँ कृषितर्फ खुल्लामा देख्न सक्नुहुन्छ यहाँ 7 1 9 1 रहेको छ। त्यस्तै होइन यहाँ भेटेनरी छ, स्थानीय कृषि भेटेनरी छ। त्यस्तै अब यहाँ तपाईँको पशु स्वास्थ्य प्राविधिक सहायक, पशु सेवा प्राविधिक सहायक रहेको छ। अब यसमा विभिन्न छ स्थानीयमा यहाँ भेटेनरी, ल्यापोडो होइन स्थानीय कृषिमा छ। मुस्लिम महिला छ 1, थारू महिला 1 छ, सब एक एउटा एउटा गरेर छ। दलित महिला, मधेसी महिला, आदिवासी महिला, आदिवासी पुरुष। त्यस्तै खुल्ला अब यहाँ बाली विकास प्राविधिकमा बाली विज्ञान होइन कृषि प्रसार सम्बन्धी पनि रहेछ, एउटा तिनवटा सम्म खुलाएको छ खस आर्यमा। त्यस्तै यहाँ स्वास्थ्य सेवा वैद्यतर्फमा पनि देख्न सक्नुहुन्छ। वैद्यतर्फमा यहाँ खुल्ला मधेसी महिला एउटा एउटा सिट सङ्ख्यामा सबमा खुलाएको छ, एउटा एउटा सिट सङ्ख्यामा खुलाएको छ। त्यस्तै प्रदेश सेवा होइन हेल्थ इन्सपेक्सनमा खुल्लामा एउटा जम्मा। त्यसपछि यहाँ यसको पनि बढी खुलाएको छ देख्न सक्नुहुन्छ। स्थानीय सेवा हेल्थ इन्सपेक्सनमा खुल्लामा जम्मा देख्न 47वटा खुलाएको छ। सबभन्दा बढी यहाँ यो पनि बढिन्छ 47वटा। त्यस्तै लैङ्गिक तथा होइन यहाँ एउटा एउटा खुलाएको छ, एउटा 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 गरेर मुस्लिम महिला छ यहाँ देख्न सक्नुहुन्छ एउटा 7वटा, जस्तै यसमा 7वटा छ। खस आर्य महिलामा 7वटा, त्यस्तै दुईवटा एउटा गरेर छ। यो सँगै तपाईँको यहाँ खस आर्य भयो तपाईँको यो सँगै अब तपाईँको यहाँ मधेसी आदिवासी महिला स्थानीय यहाँ बढी नै सिट सङ्ख्यामा छ। यो एकदम धेरै सिट सङ्ख्या हो। अब तपाईँको यहाँ स्थानीय यो कन है यहाँ रहेको छ अनमीको, यसमा सबभन्दा बढी खुलाएको छ तपाईँको 42वटा है, यसको 42वटा। त्यसपछि एउटा दुईवटा थारू पुरुष थारू महिला सबलाई जोडेको छ, महिला पुरुष दुवैलाई जोडेको छ है। यससँगै 4वटा एउटा खुलाएको छ। अब ल्याब एसिस्टेन्टको पनि छ एउटा एउटा गरेर, यसमा अलिकति कम छ होइन ल्याब। त्यसमा डार्क रुम एसिस्टेन्ट एउटा एउटा गरेर खुलाएको छ। र तपाईँले पाठ्यक्रम तोके अनुसार हुन्छ र यसको परीक्षा केन्द्र बुटवल हुन्छ र परीक्षा सम्बन्धी विभिन्न पछि प्रकाशन गरेछ। अनलाइन फारम मार्फत तपाईँले यहाँ होइन फारम भर्न सक्नुहुन्छ। र यो सँगै अब तपाईँको दरखास्त दस्तुर कति रहनेछ यहाँ देख्न सक्नुहुन्छ। 400 रुपियाँ खुल्लाको लागि, 150 रुपियाँ समावेशीको लागि। र यसमा तपाईँको डबल चार्ज रहनेछ तपाईँको यहाँ 2082 11 महिना 14 गतेसम्म छ। त्यसपछि उमेर 18 वर्ष र 35 वर्ष ननागेको महिला र होइन यहाँ महिलाको हकमा, त्यसपछि अपाङ्ग हकमा 40 वर्ष ननागेको र स्वास्थ्य सेवातर्फ 45 वर्ष ननागेको हुनुपर्छ। र तपाईँले अब यहाँ यो चाहिरहेको छ।
कार्य सम्पादनको आधारमा। यसको लागि तपाईँले एसएलसी या एसई या 10 कक्षा पास सोसेर पास गरेको हुनुपर्छ अनि तपाईँले यसको अनलाइन फारम भर्न सक्नुहुन्छ, इलिजिबल हुनुहुन्छ। यसको अनलाइन फारम मेरो च्यानलमा, युट्युबमा, फेसबुकमा, टिकटकमा छिटो आउनेछ होइन, तपाईँले सब्सक्राइब फलो गरिराख्नु होला। I hope तपाईँलाई भिडियो मन पऱ्यो, भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब। Thank you so much. Jay Nepal.